हेलो एभ्रिवान, नमस्ते, जोरले सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म हुँ रूपा थापा मगर फ्रम तनहुँ भिमाद। अनि म चाहिँ आजको हाम्रो चाहिँ विशेष भ्लग चाहिँ हामी चाहिँ फ्यामिली मुकबाङ गर्ने भन्दैछौँ। मोमो मुकबाङ, मुकबाङ भन्दा नि यस्तै ऱ्यान्डमली हुन्छ होला। अनि आज खाने भन्नेछन्, त्यही भएर अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। अनि मैले चाहिँ डेली भ्लगहरू ल्याउन पनि सकेको छैन, आफ्टर लङ टाइम पछि मैले फेरि ब्याक भएको। अनि चाहिँ कोसिस गर्छु हप्तामा दुई तिनवटा भए नि ल्याउने कोसिस गर्छु, माया नमारिदिनु होला है त साथीहरू। अनि मलाई थाहा छ हजुरहरूले माया मारिदिनुहुन्न भनेर, रूपा माइलीलाई धेरै माया गरिदिनुहुन्छ भनेर। अनि ल है त साथीहरू, अहिले पछि भेटौँला। ताप्दै अहिले चाहिँ मेवा खानु आँटेको। यहाँ नुन खुर्सानी, मेवा अनि चुक खान लगाएको। अब हाम्रो मेवा चाहिँ यहाँ रेडी भइसक्यो। यता खाना भनेर हतार छ हो, खाने हो। अनि यता त लाइन नआएर यस्तो बिजोग भएछ कि साथीहरू, यो भिमादतिर त अघि नै मोबाइल अफ हुनै लाग्थ्यो गेम खेल्दा खेल्दा। अनि त अहिले धन्न पावर ब्याङ्कमा चार्ज थियो र अहिले फुल बनाएको। वाउ, कस्तो मिठो साथीहरू। पनि अमिलो मात्रै, नुन लागेन। अमिलो लाग्यो, नुन लागेन।
खुर्सानी भन्दा पनि धेरै नुन हाल्यो यहाँ पुदिना।
पिरो छ नि। यो चाहिँ मेरो साइली बहिनी पुन्टी, अन्त दिदी, हामी खाँदैछौँ। अहिले पछि भेटौँला है साथीहरू। साथीहरू, म चाहिँ यहाँ मोमोको लागि प्याजहरू काट्दैछौँ। यहाँ चाहिँ किमा ह, किमा, प्याज, धनियाँ यहाँ छ। कस्तो आँसु नै आउन लाग्यो, बरे बरे बरे। कति पिरो हो। यता फेरि। ढाकिया नि भइल बस त। ऊ त्यहाँ मान्छेले देख्छ नि फेरि। म चाहिँ किमाहरू, मोमो, आज मोमो खाने भनेर किमा अनि प्याजहरू काटेर रेडी बनाएर आएको। अनि आज चाहिँ सबैजनाले मोमो खाऊँ न, जाडोमा यसो झोल मोमोहरू खाऊँ भनेर। अनि हामी चाहिँ अब मोमोहरू खान आँटेको। आजको विशेष भ्लग चाहिँ यही मोमोको नै रहन्छ। अनि मैले डेली भ्लगहरू पनि गर्न सकेको छैन साथीहरू। अनि यस्तो त हो, डेली हाल्न त लास्टै गाह्रो हुँदो रहेछ के, कन्टेन्टै हुँदैन। अनि के गर्नु? अनि अब चाहिँ म सकेसम्म हप्तामा दुई तिनवटा भए नि हाल्ने प्रयास गर्छु। अनि सबैजनाले माया गरिदिनु होला है त साथीहरू। ल पापु, हामी के गर्ने ले? हामी के खाने ले? के खाने रे? यता यता भ्युवर्सहरूलाई भनिदेऊ न त, के खाने रे? मोमो भनिदेऊ न। अनि तिम्रो नाम के अरे? पापु, भन न, भन न। के खाने रे? मोमो खाने हो? ओके, ल बाई बाई गरिदेऊ नि त। मा गरिदेऊ नि त, ल मा गरिदेऊ। ल, अनि आज अब चाहिँ अहिले हजुरहरूलाई देखाउँछु ल, मोमो बनाउँदै गरेको। साथीहरू, म चाहिँ अब मोमो बनाउन आँटेको, त्यहाँ चाहिँ हामी झोल चाहिँ सुप खाने भनेर सुप चाहिँ बनाउँदैछु म। यहाँ चाहिँ मैले सुप बनाइसक्यो। यहाँ सुप छ हाम्रो। हामीले चाहिँ यहाँ आगोमा पकाएर खाने भनेर हामी चाहिँ यहाँ आगोमा बसालेको। अनि मोमो चाहिँ अब डल्लो पार्नु छ बाँकी। अनि म हजुरहरूलाई देखाउँदै गर्छु। म चाहिँ यहाँ डल्लो बनाउनै छ। यहाँ हाम्रो मैदा छ। यहाँ किमामा चाहिँ हामीले यो उस के भन्छ अरे, ए मेथीहरू पड्काउने थियो, दिदीले फेरि यहाँ उस गरिसक्नु भएछ। यहाँ गोबर ग्यास, यहाँ तिल अचारको लागि। त्यो जे भए नि होटेलको भन्दा घरमै होममेडै जे पनि मिठो हुने के खाजाहरू त। म त यो मोमोहरू त होटेलको भन्दा त घरको एकदम मिठो लाग्छ, घरमा आफैले बनाएर खाएको त्यही मनपर्छ। कति भयो थियो हामी घरमा नबनाएर खाएको, त्यही नै बाबाहरू हुँदाखेरि चाहिँ खाथ्यौँ, त्यहाँदेखि खाएको छैन। ए
अलिकति खिचेर
दिदी चाहिँ क्यामेरामा नआउने भनेर यहाँ
कति ठुलो बनाउने यत्रो त्यत्रो।
आउनु के यता केही हुने
अँ उयो मैले बनाएको जति
आउनु के यता सबै।
है। जनताहरू आइसक्यो। मेरो बाबुलाई त भात पकाएर लिएर आएँ।
मम्मीले नि हेर के सिकाएको छ त।
त्यहाँ आगो फुक्न है।
त्यहाँ आगो लाउनु त मम्मी
सानो सानो
त्यसले दुःख देखा, यसलाई भात ल्याइदिएछु के।
खै म्याउ म्याउ खोइ आयो यता।
है।
लागेन।
कसले पनि दिनुभयो?
मोमो यत्तिको चाहिँ भयो है। ए यसो देखाइदिन्छु म। यता चाहिँ क्यामेरा बनाउने मान्छेहरू यता छन्। हाम्रो किमा यहाँ छ यता।
ल लौ के
ल म चाहिँ यता छु है साथीहरू। ल हजुरहरूलाई अहिले पछि देखाउँछु ल। चाहिँ यहाँ यति बनाएँ, यति बनाएँ। यहाँ बनाएको नानीले, सानो नानीले नदिएर, यो भुन्टीले बेल्ने कुरा नै नदिएर यहाँ हेर्नु त काम गरेको। सक्ने भए कहाँ तम्सिन्थ्यो र, सक्ने भए त बफ्रे बफ्रे के भन्नु यिनीहरूलाई। सक्ने भए त खुब गर्थ्यो र काम, नसक्दै हो तिमीहरू तम्सिने। सक्ने मान्छेहरू सबै त्यहाँ कता कता मोबाइल हेरेर लुकेर बसेछ। ऊ त्यता पनि मेरो उयो साइली बहिनी हो, यसलाई बोला बोला बोलाउँदा बोलाउँदा आएको। कहाँ दिन्थ्यो यिनीहरूले? सक्ने भए त कहाँ गर्थ्यो काम त। अब बेल्ने कुरै छैन, त्यता लिएर बसेछ, रिजर्भ गरेर बसेछ अर्को सानो टर्न। आफ्नो मम्मीले अर्को लिन भनेर जानुभयो थियो कि।
कतिवटा बनायो बहिनीले?
टन्नै बनायो बहिनीले। सक्ने भए त कहाँ तम्सिन्थ्यो कि तिमीहरू?
मम्मीलाई दिदी।
मम्मीलाई पनि दिदी भन्छ के रे छोरीले।
मुवाको इमान्दार छ दिदी दिदी जा दिदी दिदीले पनि चलाउने।
यहाँ अघि तेलले पोलेर रक्तै भयो।
अँ घिउको अनि काके चपाएको के रे? घिउको अलिक घोसो त नुन बनाउनु।
कस्तो तत्ता।
खै पिठो
है।
तिमी आफै पुर्याऊ है बनाएर।
गयो के तिम्रो म्याउ?
गयो गयो, म्याउ त गयो।
इसिका कुलाउनु नि।
सिबिका बर्थडे।
हँ?
सिबिका बर्थडे।
काट्न लाग्यो त क्या?
लाउनुहोस् हजुर।
ऊ दिदी मुन्छ र दिदी।
यसलाई त भात खायो हुन्थ्यो कि यो नानीले। बाबु, भात खाऊ है। फेरि यो चाहिएको कि त्यसलाई। अब म पिर्छु फेरि नानी लिएर।
भने त्यो मोबाइल देखाइदियो भने जति पनि बस्छ।
के के हो, के के हो तिम्रो दिदीहरूको त के छ? दिदीहरूको, मेरो दिदीहरूको के छ?
यता त हामी त कारे कहाँ।
ए पार्टी।
हामी यता मोमो पार्टी। कता गएर आउनुभएको?
म त पुरै ठुलै भयो जस्तो लाग्छ। ढोका थियो नि यहाँ पहिला है? यहाँ ढोका थिएन।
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 कता गएर आउनुभएको नि?
म यहीँसम्म आएको कि।
केही विशेष काम?
काम थिएर आएको।
आइफोनमा फोन आयो।
हजुर।
आउ आउ, जानु म
हजुर। अह, म मोमो देख्दैन, मोमो खाने। पोखरा न त त्यसो कासी छिन्।
यत्तिको भइसकेको हुन्छ है।
अँ।
मेरो थम्बनेल।
मामे टाइम चाहना नि दिदीले झोला।
कहाँ पारी गएको र आज त के?
के अरे?
अहिले भेटौँला है साथीहरू।
आज का सिसा।
साथीहरू, मैले चाहिँ अब यहाँ टिन सिफ्ट बनाइसकेँ। यहाँ छ मोमो। यहाँ अब म चाहिँ बाहिर लिएर जान्छु है। यहाँ।
दाल मात्रै हो।
बाहिर लिएर जान।
बिरालोले?
यहाँ बसालिसकेँ।
हामी लोकल आगोमा।
ओइ, कति आएको यो बिरालो? कति धेरै हो कि बिरालो पनि? कहाँ कहाँबाट आएको?
हाम्रै घरको आएको होला।
यता बनाउने मान्छेहरू, यता बेल्ने मान्छेहरू, उता गोलो पारिदिने मान्छे, म चाहिँ यहाँ बनाउने मान्छे। ए भरे ल, यो हुक्नु।
यो हुक्नु पर्ने।
कति चिसो हो। केमा राख्ने हो अब सुपो पनि? कहाँ होला यो? ओ मम्मी, सुपो खै? साथीहरू, मैले चाहिँ मोमो बनाएर सकिसक्यो। यहाँ सबै सकिसक्यो। यहाँ छ अब यति हो। अनि यो गोलोवाला चाहिँ नानीलाई हो। यो नानीले चाहिँ पिरो खाँदैन। मैले चाहिँ गोलोवाला बनाउन आउँदैन है खासै, यस्तो भयो। यो गोलोवाला चाहिँ मलाई बनाउन आउन्न के, यस्तै हो सबै बनाउने। यता यता पाक्दैछ। ल, मेरो हातबाट फुस्किन लाग्यो यो। बनाउँदैछ। यो यसले यो मान्छेले कति सताएको नि, आमामामामा। मम्मीलाई पनि दिदी नै भन्छ, हामीलाई पनि दिदी नै भन्छ। ए भगवान्। भराइ त्यो पाकिन। कस्तो भोक लाग्यो, हिजोदेखि भात खाएकै छैन। बाफ्रे बाफ, म त भोकले त मर्नु आँटेछ। हाम्रो चाहिँ मोमो पाकिसक्यो। अनि यहाँ चटनी हामीले चाहिँ सेतो तिलको बनाएको। ए, मलाई यस्तो मिठो लाग्छ यो चटनी, एकदम मिठो भयो चटनी पनि। यता ठुली ठुली स्वागत छ ब्लगमा, मेरो ब्लगमा फेरि। अनि
Thank you.
ठुली खाँदैछ, यता हाम्रो नानी खाँदैछ। हेलो भनिदेऊ।
हेलो।
हेर्नु अरे। अनि हामी चाहिँ यहाँ खाना लगाएको। यस्तो मिठो भयो मोमो। दिदीहरू चाहिँ हो उता बाहिर खाँदै हुनुहुन्छ, आगो ताप्दै। जाडोमा त्यस्तै त हो, सबैलाई आगो नै प्यारो हुन्छ। मलाई साथ दिन आएको मेरो छोरी हो त्यहाँ। हामी चाहिँ यहाँभित्र खाँदै बसेको। यस्तो मिठो भयो मोमो त, फेरि होममेडै मिठो हुने कि। मलाई फेरि मोमो खालि हातले खानु मन मजा लाग्छ क्या। कस्तो छ मोमो हामी बनाएको?
यता देऊ त।
एकदम मिठो भयो मोमो चाहिँ।
त्यसको आफ्नै मोमो देन त्यसका। त्यसको आफ्नै भएको थियो त।
कस्तो मिठो भयो है। नन स्टप खाएको खाइ अघि पनि कति धेरै।
भुइँमा खसेको पनि लिएर आएको। साथीहरू, पहिलोचोटि होला यस्तो मिठो मोमो खान आज।
हामीले पहिला पनि बनाएर खाएको हो, तर यस्तो मिठो चाहिँ भएको थिएन है।
आज त अति मिठो भयो, चटनी पनि कस्तो दामी भयो।
सत्तरी।
तातो
हामी चाहिँ हातले खान्छौँ है धेरै जसो। घर बनाउँदा चाहिँ।
म त होटलमा पनि हातले नै हो।
फेरि केटीहरू होटेलमा खाँदा यसरी, घरमा खाँदा यसरी नभन्नु है, कमेन्ट नगर्नु होला।
म होटेलमा खाँदा नि हातले नै खान्छु दिदी।
म पनि त्यही हो। तर आज चम्चाले खाने।
खाऊ खाऊ। यता खाँदै हो। यहाँ चाहिँ सुप छ है।
सुपमा त बबाल नुन लाग्यो यार।
हो।
तँ चाहिँ खानै सक्दैनस्। तितै भयो।
खै यसको चाख्नु त।
कहिले नुन नखाने मान्छेलाई अझ।
कस्तो भयो, खानै सक्दिनँ।
तितो नि तितो है।
तितो।
साँच्ची लास्टै उस भएछ, नुन लागेछ। पानी थपेन क्या हो कि पछि? मैले हालेको, तर झोल मैले धेरै हालेको थिएँ नि त। यो किमामा चाहिँ हामीले केही हालेको छैन, धेरै चिल्लो खान सकिन्न, त्यही भएर। कसरी खायो? खाऊ त, खाऊ न। गम गम त खाऊ न। कस्तो?
नुन चर्को।
त्यो अँ के सुप नहाल के, नुन चर्को छ के यो सुपमा।
त्यत्रो सुप नहाल।
हेर्नु न यसले। ध्यान दे।
खान्छ। मिठो?
मिठो।
अलि मिठो?
मिठो होइन।
ठुलीले त सकिसकेछ साथीहरू।
मैले त हड्डी पनि चबाएर भ्याउनै छैन साथीहरू।
तिनवटा बाँकी होइन, मेरो चाहिँ छ है अझै।
मेरो पनि छ।
म चाहिँ खानामा कहिले ढिलो हुँदैन है साथीहरू।
सबभन्दा ढिलो खाने मै हो।
लसुनको ए अदुवाको कत्रो कत्रो होस्, क्रिक क्रिक गरेँ मैले त।
दिदीले हो क्या?
चियामा हाल्ने चाहिँ भयो होला नि।
ल साथीहरू, अहिले भेट्छु ल हजुरहरूसँग, खाएर भ्याएर मस्तले खान्छु म। फेरि मैले चाहिँ सकिसकेँ, अब सुप खानु बाँकी हो। ओ my God, पेट त लास्टै डुम्मै भयो। कस्तो भयो दिदी? आऊ, कस्तो मजाले खान्छ नि मेरो छोरीले पनि। यो नानी, सानो नानी छ नि, यो कति पछ्याउँछ मलाई।
मिठो भयो।
झोल कति पिरो है?
मिठो भयो।
ओ, कति मिठो भएको।
छोरी मिठो भयो।
आऊ भन।
पुप्पा खाऊ।
पिरो भयो कि के हो? अड्क्यो कि अड्क्यो?
खै ले, म निकालिदिन्छु, आऊ खै। मेरै हात तोडिदिन्ला खै।
आगोमा बनाएको भएर होला कि यति मिठो भएको है आज त।
सुप त यो सुप खायो भने रातभर सुत्दै सक्छ।
मैले खाएँ फेरि।
यत्रो मजा खायो हो। हे भगवान्,
मैले अचारै नहालेको, यो झोल मोमो बनाएर खाएको।
म त सक्दिनँ। मैले भन्दा पनि धेरै खाने भनेको, मैले भन्दा पनि बढी बोकी भएछ।
काट्न हौ।
हजुर।
हामी चाहिँ मोमोहरू खाएर नि सकिसक्यो, भाँडासाँडा माझेर अब चाहिँ हामी सुत्न आँटेको। अनि म दिदीहरूलाई सोध्छु कस्तो भयो मोमो, रिभ्यू दिनु पर्यो नि त मोमोको। ल दिदी, कस्तो भयो मोमो आज?
मिठो एकदम।
आगोमा पकाएको है, मिठो भयो थियो है। अनि यसले मुखमा, यसको मुखमा के भन्छ, माकुराले टोकिदिएको थिएँ।
किनेर मैले
कस्तो भयो?
गाइजहरू निस्क्यो हेर्न। मिठो भयो।
मिठो। काली कस्तो भयो?
मिठो मिठो छोरो।
इसिका कस्तो भयो?
मिठो।
मिठो भयो। ल कस्तो भयो अरे गाइसहरू?
मिठो।
सबैजना देखेको छ? मिठो भयो अरे। अनि ल ल ल बाई बाई गरिदियो नि त सबैजनालाई।
Bye bye.
ल बाई बाई। ल
साथीहरू बाई बाई।
हो त हाम्रो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला।
त्यसै गर्नु।
अनि जाँदा जाँदा like, comment and share, subscribe गर्न चाहिँ नभुल्नु होला है त। ल bye bye, bye bye guys, bye
Bye bye.
Bye bye.
bye, bye bye.
छोरीले नि ल छोरी,